सम्पूर्णमा नमस्कार अनि स्वागत गर्न चाहन्छु। आज साताको तेस्रो दिन मङ्गलबार श्रावण 15 गते 2081 साल। आज मार्केट 35.55 अङ्कले माथि गएको छ भने 1.33%ले अप गएको छ। यो वृद्धिसँगै मार्केट 2696 तर्फ पुगेको छ। जुन हिजो एक खालको करेक्सन हामीहरूले बजारमा देख्न पाएका थियौँ, त्यही लेभलको करेक्सन आज आउने हो कि भन्ने धेरैमा शङ्का थियो। यद्यपि हामीहरूले हिजो बनाएको भिडियोमा पनि भनेका थियौँ त्यो लेभलको करेक्सन माइनर करेक्सन हो र 2600 भन्दा तल जबसम्म मार्केट जाँदैन तबसम्म हामी नआत्तिँदा पनि हुन्छ अहिलेको टाइममा भनेर हामीहरूले हिजोको भिडियोमा चर्चा गरेका थियौँ। र हिजो नै हामीहरूले भनेका थियौँ त्यो लेभलको करेक्सन सायद भोलि पनि आउन सक्छ भनेका थियौँ र सोही क्रममा आज हामीले देख्न सक्छौँ मार्केट सुरुवाती क्षणदेखि नै एग्रेसिभ रूपमा जुन लेभलको तल झरेको थियो मार्केट 2609मा पुगेर मार्केट पछि 12:30देखि माथि हायर हाईको फर्मेटलाई पछ्याउँदै डो थ्योरी अनुसार मार्केट माथि गयो र अन्तिम प्रहरमा जुन 710 जुन हामीहरूको रेसिस्टेन्स छ त्यहाँ गएर मार्केट पुनः बाउन्स ब्याक भयो र अन्तिममा गएर मार्केट 2696मा गएर मार्केट रोकिएको छ। भने आजको टर्नओभरको कुराकानी गर्ने हो भने 17 अरबको कारोबार आज भएको छ। यो सँगै हामीहरूको टप गेनरको रूपमा हामीहरूले देख्न सक्छौँ टप गेनरहरू रहेका छन् PROFL, Varun लगायतका कम्पनीहरूले आज टप गेन गरेका छन्, सर्किटको रूपमा काम गरेका छन् भने हामीहरूको टप लुजरको रूपमा AHL जो -10 भनेको नेगेटिभ सर्किट लागेको छ, यी कम्पनीहरू लसमा रहेका छन्। त्यसै गरी यता हेर्ने हो भने 189 वटा कम्पनी आज प्रफिटमा गयो भने 47वटा कम्पनी घटेका छन्। त्यसै गरी 6वटा कम्पनी सेम अवस्थामा रहेको छ। त्यसै गरी स्क्रिप्टको कुराकानी गर्ने हो भने 329वटा स्क्रिप्टको आज ट्रेड भएको छ। अब सब इन्डेक्सतर्फ जाउँ। सब इन्डेक्सतर्फ जाने हो भने हामी देख्न सक्छौँ आज ब्याङ्किङ सब इन्डेक्स घटेको छ। जुन ब्याङ्किङ सब इन्डेक्स लगातार केही दिनदेखि एग्रेसिभ रूपमा बढिरहेको थियो भने आज एकाएक यसमा करेक्सन आएको छ। त्यसै गरी हामीहरूको अरू घटेका सब इन्डेक्स हेर्ने हो भने mutual fund, non life insurance, trading इन्डेक्सदेखि बाहेक अरू सबै सब इन्डेक्सहरू बढेका छन्। विशेष गरी हामी हेर्न सक्छौँ फाइनेन्स र होटेल एन्ड टुरिज्ममा भने 6% वृद्धि हामी देख्न सक्छौँ। यसले के जनाउँछ भन्दाखेरि ब्याङ्किङलाई पनि ट्रेडिङको रूपमा कतै लिन थालिसकेका छन् कि खेलाडीहरूले भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। जब ब्याङ्किङमा करेक्सन आयो त्यसपछि फाइनेन्समा वृद्धि भयो। यसले के जनाउँछ भन्दाखेरि ब्याङ्कमा भएको पैसालाई चाहिँ उनीहरूले होटेलतिर अथवा फाइनेन्सतिर सँगै हामीहरूको हाइड्रो पावरतिर पो उनीहरूले ट्रेडिङको लागि पैसा लग्यो कि भन्ने कुरा पनि यसले जनाउँछ। अब बाँकी कुरा हामी टेक्निकल एनालाइसिसबाट हेर्नेछौँ। मार्केटले भोलि के गर्ने, बाई गर्ने, होल्ड गर्ने, सेल गर्ने, भोलिको रणनीति के बुन्ने भनेर अब हामी टेक्निकल चार्टतिर जानेछौँ। सँगै तपाईँहरूको कमेन्टलाई पनि हामीले लिनेछौँ र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सँगै कुन स्टक तपाईँहरू हेर्न चाहनुहुन्छ त्यसको लागि पनि तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। हामीहरूको चार्टमा अब हेर्ने हो भने जुन रेसिस्टेन्स मैले यहाँ बनाएको छु 710 एराउन्ड त्यही आसपास पुगेर मार्केट तल खसेको छ र यहाँनिर हामीहरूको सपोर्ट भनेको अब यहीँनिर यो ग्याप नै रहनेछ अहिलेको लागि हामीहरूको फर्स्ट सपोर्ट, जसमा झन्डै झन्डै छोएर हेर्नुहोस् कसरी एग्रेसिभ बाई आएको छ। यसले के जनाउँछ भन्दाखेरि मार्केटमा बुलिस सेन्टिमेन्ट छाइ नै रहेको छ भन्ने कुरा जनाउँछ र हामीहरूको भोल्युम पनि निकै नै राम्रो आइरहेको छ। अब यहाँनिर अब हामी यदि बाई अथवा सेलमा सोचिरहेका छौँ भने जबसम्म 2600लाई ब्रेकआउट दिँदैन तबसम्म हामीले सेल नगर्ने र जबसम्म यो माथिको हामीहरूको 2735 आसपासको यो हामीहरूको अघिल्लो दिनको टच लाइन छ त्यसलाई जबसम्म ब्रेकआउट दिँदैन तबसम्म हामीहरूले बाई पनि नगर्ने कन्फर्मको लागि। त्यस कारणले गर्दाखेरि भोलि हामी केही समय वेट एन्ड वाचको रूपमा बस्न सक्छौँ र जब मार्केटले ब्रेकआउट दिन्छ अथवा डाउन ट्रेन्डमा आउँछ भने त्यति बेला हामीहरूले विचार गर्नुपर्ने हुन्छ। यद्यपि अन्य अब हामीहरूले इन्डिकेटर लगाएर हेरौँ के छ त। बुलिङ्गर बेन्ड मार्फत हामी हेर्ने हो भने मार्केटको अप बेन्टलाई छोडिसकेको छ र तलपट्टि हामीहरूको यो क्यान्डल बनिरहेको छ। त्यस कारणले गर्दाखेरि यदि भोलि मार्केट यहाँबाट माथितिर जान्छ भने हामीहरूले त्यही हो सेम रणनीति अघि मैले जे भने त्यही यहाँसम्म 2735 भन्दा माथि जान्छ भने हामीहरूले बाईको लागि इन्ट्रीको लागि हामी जान सक्छौँ र यदि त्योभन्दा माथि जान सक्दैन र यतै रोमलिन्छ भने हामी केही समय वेट एन्ड वाचकै रूपमा हामी रहनुपर्ने हुन्छ। अब त्यसै गरी अब हामी अर्को इन्डिकेटर लगाएर हेर्छौँ। अर्को इन्डिकेटर हामी सबैको फेभरेट MACD लगाएर हेरौँ के जनाउँछ। MACD मा पनि हामी हेर्न सक्छौँ लाइट ब्लू बनिरहेको छ हिजो पनि आज पनि, यसले पनि त्यही जनाउँछ, वेट एन्ड वाचकै रूपमा हामी बस्नुपर्ने हुन्छ। त्यसै गरी अर्को इन्डिकेटर पनि लगाएर हेरौँ हामी। आरएसआईले के देखाउँदैछ भन्दाखेरि आरएसआई भनेको 86.48मा पुगेको छ, यानि कि ओभरबटतिर लम्किरहेको छ। यद्यपि हामीहरूको बुलिस सेन्टिमेन्टमा मार्केट 94.56 सम्म पनि पुग्ने गर्छ। त्यस कारणले गर्दाखेरि केही सपोर्ट लिएर आरएसआई पनि माथितिर चाहिँ गइ नै रहेको छ यहाँबाट। अब हामीहरूले भोलि वाच नै गर्नुपर्ने हुन्छ, वेट एन्ड वाचको रूपमा हामीहरूले लिनुपर्ने हुन्छ। त्यसै गरी अब हामीहरूको सुपर टेनले के देखाउँछ, सुपर टेनले सेल सिग्नल दिएको छैन अहिलेसम्म, त्यस कारणले गर्दाखेरि आत्तिनुपर्ने छैन। वेट एन्ड वाच नयाँ तपाईँहरू अब ट्रेडिङको हिसाबमा हुनुहुन्छ भने हजुरहरूले केही गर्न सक्नुहुन्छ, रिस्क लिन सक्नुहुनेछ, हाई रिस्क हाई गेन भन्ने पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यदि हजुरहरू मिड टर्म र लङ टर्मको लागि हुनुहुन्छ भने केही समय पर्खिँदा नै बेटर हुन्छ। अब हाइकन आइसीबाट हेरौँ। हाइकन आइसीबाट पनि हामीहरूको अहिलेसम्म सेल सिग्नल आएको छैन। जबसम्म रातो क्यान्डल फर्मेट हुँदैन तबसम्म हामीहरूले बेच्ने खालको कन्सेप्टै बनाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि होल्ड कि त बाई नै अहिलेसम्मको लागि बेटर रहेको छ। अब यसलाई हामी आवरली बेसमा हेरौँ के छ आज। आवरली बेसमा हेर्दाखेरि पनि हामी देख्न सक्छौँ मार्केटमा लास्ट आवरतिर बाई नै धेरै भइरहेको छ भने हामीहरूको भोल्युम पनि बाईमा नै आएको हामीहरूले देख्न सक्छौँ। यस कारणले गर्दाखेरि मार्केटमा सप्लाई भन्दा पनि बाई नै बढी भइरहेको छ, जसले गर्दाखेरि मार्केट माथि जाने सङ्केत देखाइरहेको छ। अब यो सँगै हिजो हामीहरूको भिडियोमा आएको थियो कमेन्ट एसडिएललाई के गर्दा हुन्छ गुरु भनेर। एसडिएललाई अब हामी हेर्नेछौँ र यदि हजुरहरू पनि कुनै स्टकको बारेमा हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट भन्ने गर्न सक्नुहुनेछ। अहिलेलाई भने एसडिएललाई हेरौँ। एसडिएललाई हेर्ने हो भने ओहो, हिजो नै हामीले भनेका थियौँ निकै नै बेरिस क्यान्डल बनेको छ र त्यसलाई नै फलो दिँदै मार्केट तल नै गइरहेको छ। यो हिसाबबाट हेर्दाखेरि हामीहरूको एमएसिडीबाट सेल सिग्नल जेनेरेट भइरहेको छ। त्यसै गरी हामीहरूको सुपर टेनबाट के छ भन्दाखेरि सुपर टेनबाट सेल सिग्नल भने यद्यपि आएको छैन, तर हामीहरूले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि फिबोनाचीको लगाएर हेरौँ हामीहरूको अर्को के छ। यहाँबाट हेर्ने हो भने हामीहरूको सपोर्ट भनेको 1588, त्यो 88 भन्दा तल अझै आउँछ भने हामीहरूले सेल गर्नुपर्ने हुन्छ। यदि योभन्दा माथि जान्छ भने हामीहरूले बाई गर्न सकिन्छ। 1588 भोलि हेर्नु होला, 1588 सरी 1548 भन्दा यदि तल मार्केट झर्छ भने हामीहरूले बेटर टु सेल केही समयको लागि हुनेछ। हस् त आजलाई यति नै। आगामी दिनमा यस्तै सेयर सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीहरूलाई कमेन्ट गर्नुहोला र तपाईँहरू कुनै पनि सेयर सम्बन्धी जस्तोसुकै प्रश्न पनि तपाईँहरूले हाम्रो यो युट्युब च्यानलमा राख्न सक्नुहुनेछ भन्दै आजलाई यति नै। Bye bye.